आज हामी विद्यार्थी भाइ बहिनीहरूले पुस्तकमा टाँस्ने स्टिकर माइक्रोसफ्ट वर्डको प्रयोग गरी घरमै सजिलै कसरी बनाएर प्रिन्ट गरी पुस्तकमा टाँसेर आनन्द लिन सकिन्छ भन्ने भिडियो बनाउँदैछौँ। त्यसका लागि सर्वप्रथम यहाँहरूले माइक्रोसफ्ट वर्ड फाइल खोल्नुहोस्। फाइल खोले पश्चात इन्सर्टमा गई इन्सर्टमा जाने, सेपमा जाने र एउटा रेक्टेङ्गुलर सेप लिनुहोस्। रेक्टेङ्गुलर सेपको हाइट 2.2 र लेन्थ चाहिँ 3.6 राख्नुहोस्। यो पर्फेक्ट लेन्थ हुन जान्छ। त्यसपछि कस्तो कलर ब्याकग्राउन्डमा रुचाउनुहुन्छ, कलर आफूले सेलेक्ट गर्न सक्नुहुनेछ। सेप फिलमा गएर कलर सेलेक्ट गर्नुहोस्। कलर सेलेक्ट गरिसकेपछि यसलाई अलि एट्र्याक्टिभ देखाउनका लागि ग्रेडियन्टमा गएर कस्तो किसिमको ग्रेडियन्ट चुज गर्ने आफ्नो इच्छाअनुसार एउटा ग्रेडियन्ट लिनुहोस्। अब यो ग्रेडियन्ट लिइसकेपछि हामी टेक्स्ट बक्समा जान्छौँ। सेपमा गएर टेक्स्ट बक्समा एउटा टेक्स्ट बक्स हामी यहाँ लिन्छौँ र टेक्स्ट बक्समा आवश्यकता अनुसार के के हुन्छ त स्टिकरमा भन्दा नेम हुन्छ, क्लास हुन्छ, रोल नम्बर होला, स्कुल होला, त्यसै अनुसार हामी लेख्दै जान्छौँ। Name, class, section, roll number, school. यो टाइप गरिसकेपछि हामीले यो टेक्स्ट बक्सलाई ठिक्कको आकारमा ल्याउन सक्दछौँ। हेर्नुहोस् कसरी ल्याउने। त्यसपछि हामीले यसमा अब इन्सर्ट गर्नुपर्ने हुन्छ पिक्चर। कस्तो पिक्चर राख्ने त्यसका लागि इन्सर्टमा जाने र अनलाइन पिक्चरमा जानुहोस्। अनलाइन पिक्चरमा गएपछि ब्याकग्राउन्ड विहीन पिक्चरहरू छान्न सक्नुहुनेछ यहाँहरूको इच्छाअनुसार। अहिले हामी भने स्पाइडरम्यान विथ नो ब्याकग्राउन्ड भनेर खोज्नु होला, ताकि ब्याकग्राउन्ड नभएको पछाडि खाली भएको चित्र आओस्। अब यो स्पाइडरम्यानको चित्रलाई हामीले सर्च गऱ्यौँ र केही सेकेन्डभित्रै यो यसमा आउँछ। अब हामी के गर्छौँ भने यसमा राइट क्लिक गर्छौँ। राइट क्लिक गरिसकेपछि ऱ्याप टेक्स्टमा जान्छौँ र त्यसबाट चाहिँ हामी इन फ्रन्ट अफ the टेक्स्टमा क्लिक गर्छौँ र हाम्रो आवश्यकता अनुसार कहाँ राख्नुपर्ने हो त्यसलाई चाहिँ हामी सेलेक्ट गरेर लगेर राख्दछौँ। यसरी राख्छौँ भने यो तल लेखिएकोलाई चाहिँ हामी यो बक्सलाई सेलेक्ट गरेर डिलिट बटन दबाएर डिलिट गर्न सक्दछौँ। यसरी हामीले यसरी चाहिँ यसलाई राख्न सक्दछौँ आफ्नो आवश्यकता अनुसार। यो बक्सभित्र, रेक्टेङ्गुलर बक्सभित्र यसलाई मिलाएर हामी राख्छौँ। यसरी हाम्रो एउटा स्टिकर लगभग तयार हुन जान्छ। यसपछि हामी के गर्छौँ त भन्दाखेरि सिफ्ट दाबेर क्लिक गर्नुहोस्। यो तिनटै बक्सलाई सिफ्ट प्लस क्लिक गर्नुहोस्, लेफ्ट क्लिक। त्यसपछि यो तिनटै सेलेक्ट हुन्छ र कन्ट्रोल डी दाबौँ भनेपछि डुप्लिकेट फाइल बन्छ। त्यस्तै एउटा फाइल बन्यो, कपी भयो। आवश्यकता अनुसार हामी यसलाई ठाउँमा राख्छौँ, ठाउँ सार्छौँ, ड्र्याग गर्छौँ र फेरि को बनाएर पनि हामी ठाउँमा चेन्ज गर्छौँ। फेरि एउटा बनाऊँ। अब यहाँ चारवटा स्टिकर सेम एउटै हुबहु भएको छ भने अब एउटालाई स्पाइडरम्यान भएको छोड्छौँ भने बाँकी चेन्ज गर्छौँ र चेन्ज कसरी गर्छौँ त्यो पनि हामी यहाँहरूलाई सिकाउनेछौँ। अब चेन्ज गर्नको लागि हामी यसको सेप चेन्ज गर्न सक्छौँ, कलर चेन्ज गर्न सक्छौँ, पिक्चर चेन्ज गर्न सक्छौँ। अहिलेलाई हामी सेप चेन्जमा जाउँ, हैन, सेप चेन्ज गरौँ र कस्तो किसिमको सेप लिने त्यहाँबाट सेप हामी सेलेक्ट गर्न सक्छौँ। हेर्नुहोस् त, यसको सेप चाहिँ चेन्ज भइसकेको छ। हामीले नेम, क्लास, स्कुल इत्यादि लेखेका छौँ भने यसको सेप चेन्ज भयो। दोस्रो पिक्चरमा एउटै किन ब्याकग्राउन्ड राख्ने, ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ। खाली भागमा हामी कलर भएको ठाउँमा चेन्ज गर्छौँ र यहाँ कलर फिल, सेप फिल भन्ने अप्सन छ, त्यसमा गएर हामी कलर चुज गर्छौँ। फेरि त्यसैमा क्लिक गरेर हामी ग्रेडियन्टमा जान सक्छौँ र ग्रेडियन्टमा गएर आफ्नो आवश्यकता अनुसारको कलर ग्रेडियन्ट हामी चुज गरेर त्यहाँ राख्नेछौँ। त्यति मात्रै नभई हामीले यसको सेप, यो जुन नाम लेखिएको छ जहाँ हामी नाम लेख्न सक्छौँ, त्यसको सेप चाहिँ चेन्ज गरौँ।
कस्तो किसिमको सेप राख्ने तपाईहरुले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। अहिले म यो सेप राख्दैछु। एवं प्रकारले हामीले चित्र पनि चेन्ज गर्न सक्छौँ र चित्र चेन्ज गरौँ। हामी राइट क्लिक गरेर चेन्ज पिक्चरमा जान्छौँ। अब फेरि अहिले अनलाइन पिक्चरबाट हामी चेन्ज गर्छौँ र त्यहाँ के चित्र आवश्यक छ त्यो विथ नो ब्याकग्राउन्ड भनेर लेख्छौँ है। जस्तै हामीले यहाँ लेख्यौँ डग विथ नो ब्याकग्राउन्ड। अब कुकुरको हामीलाई एउटा चित्र चाहियो भने डग विथ नो ब्याकग्राउन्ड भनेर लेखिसकेपछि इन्टर गरेर अब हामीले यहाँ हेर्नुहोस् विभिन्न डगका चित्रहरू भेट्यौँ। यसमध्येबाट हामी यो चित्र सेलेक्ट गर्दैछौँ र इन्सर्ट क्लिक गरिसकेपछि केही छिनमै, केही सेकेन्डभित्रमा यो चाहिँ हाम्रो पिक्चर चेन्ज भयो। अनि यो तल लेखिएको जुन छ इन्फर्मेसन यो डगको बारेमा, यसको बक्समा क्लिक गरेर डिलिट बटन दाबेपछि यो डिलिट हुन्छ। अब यसै किसिमले हामीले तेस्रो र चौथो नम्बरको स्टिकर पनि परिवर्तन गर्न सक्छौँ। यसको ब्याकग्राउन्ड, सेप, पिक्चर तिनवटा चाहिँ हामी परिवर्तन गर्दैछौँ। चेन्ज पिक्चरमा चेन्ज सेपमा जान्छौँ र सेप अब हामीलाई कुन आवश्यकता छ त्यो अनुसार हामीले एउटा सेप लियौँ भने यो सेपको आउटलाइन कालो घेरा छ नि, यसलाई पनि हामी परिवर्तन गर्न सक्छौँ। सेप आउटलाइनमा जान्छौँ र हामीलाई कस्तो किसिमको कलर यो आउटलाइनमा चाहिएको छ त्यो हामी क्लिक गर्छौँ। त्यसपछि हामी ब्याकग्राउन्डमा चेन्ज गर्नको लागि सेप फिलमा जान्छौँ र कुन सेप हामी फिल गर्न चाहन्छौँ त्यो हामी लिन सक्छौँ। हेर्नुहोस् अहिले मैले यो कलर लिएँ। अब हामी फेरि ग्रेडियन्टमा जान्छौँ। सेप फिलबाटै ग्रेडियन्टमा गएर आफ्नो इच्छा अनुसारको एउटा ग्रेडियन्ट हामी चुज गर्न सक्छौँ। अब यसभन्दा अघिकै स्टेप पिक्चरमा राइट क्लिक गऱ्यौँ। राइट क्लिक गरिसकेपछि चेन्ज पिक्चर, अनलाइन पिक्चर, त्यसपछि हामीलाई के को पिक्चर चाहिएको त त्यो हामी लिन सक्छौँ। यसरी तपाईहरूले घरमै बसी बसी माइक्रोसफ्ट वर्डको सहायताले स्टिकर बनाएर कुनै एउटा प्रिन्ट भएको पसलमा गएर अथवा आफैले पनि प्रिन्ट गरेर बुक कपीमा टाँस्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। यस्तै भिडियो हेर्नका लागि छेउमै रहेको बेल बटन चाहिँ थिचिदिनु होला ताकि हामीले हालेका भिडियोहरू हाल्ने बित्तिकै यहाँले प्राप्त गर्नुहोस्। भिडियो पुरा हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।